भिडियोमा मलाई पनि माइक युज गर्नुपर्ने थियो। खै हेरौँ अब कति रुपियाँ छ पर्समा। 1 रुपियाँ? ला, पर्समा त 1 रुपियाँ मात्रै रहेछ। अब माइक चाहिँ कहाँदेखि किन्नु? बिचोक भयो यार। आइडिया, देवदा पनि आसामबाट आएको छ, देवदालाई माग्छु। भाइको लागि यति नाते माइक त किनिदिन्छ नि, मलाई थाहा छ त्यसले मना गर्दैन।
A few minutes later.
कति रुपियाँको हो?
2700।
हाट, फेरि मान्छ त पैसा, पाट 2700।
3 days later.
यहाँ चाहिँ मेरो माइक पनि आइसकेको छ, अब गएर अनबक्सिङ गर्ने हो। यस, त्यो फाइनल भेटेँ, कस्तो खुसी लाग्दैछ। लेकिन मलाई पैसा दिँदाखेरि, 2700 दिँदाखेरि कस्तो थुकथुकी लागेको। अब त्यो मेरो पैसा होइन, दाजुले दिएको, फेरि पनि अब किन यति सानो दिएर मैले माइक लिँदैछु जस्तो लाग्यो हो। हेलो साथीहरू, अन्त यहाँ चाहिँ हाम्रो माइक पनि आइसकेको छ। यहाँ माइक, अन्त यहाँ चाहिँ पाउच। अन्त यो चाहिँ मैले अनबक्सिङ चाहिँ गरिसक्यो रुममै। अन्त यहाँनिर चाहिँ तपाईँहरूलाई देखाउनु, अन्त माइकको चाहिँ टेस्टिङ गर्नुको लागि आएको। ल साथीहरू, हामीलाई चाहिँ माइकसँग चाहिँ यहाँनिर पाउच पाएको छ। अन्त के के छ भनेर तपाईँहरूलाई देखाउँछु है त। अन्त यसको भित्र चाहिँ छ माइक, यस्तो छ हौ टक्कै। दुईवटा माइक भयो, अन्त यो चाहिँ रिसिभर भयो। यस्तो छ माइक चाहिँ। माइकको साथमा चाहिँ एउटा पाउच पनि आएको छ। यो पाउचको भित्र चाहिँ खुल्छ सिमसिम। पाउचको भित्र चाहिँ अघि नै हामीले चाहिँ रुममा हेरेको थियो कि, अन्त त्यही भएर हाल्ने बेला चाहिँ मैले यत्तिकै हाल्दैछु। अन्त योलाई चाहिँ माइकको उपर लगाउँछ, यसलाई चाहिँ के भन्छ थाहा छैन, लेकिन यत्तिकै छुँदाखेरि चाहिँ बर्ड्सहरूको फेदरहरू जस्तो लाग्दैछ, सफ्ट सफ्ट। अन्त अब चेक गरौँ है, चेक गर्नु परेगा। लाइट बल्यो, सोच्नु के हुनु भयो यहाँनिर। अन्त कनेक्ट पनि भइसकेको छ, आफै नै हुन्छ अटोमेटिक। ल, मैले माइक कनेक्ट गरिसकेको छु। अन्त यहाँनिर चाहिँ त्यति साह्रो भोइस सुनाइदिँदैन हो, एक एकछिनमा एरोप्लेन पनि चलिबस्दैछ, हावा पनि चल्दैछ। अन्त कस्तो भोइस आउँदैछ मलाई पनि थाहा छैन, एडिटिङको बेला थाहा हुन्छ हो। अन्त यो माइकले चाहिँ मलाई धेरै नै हेल्प हुनेवाला छ। अन्त देवदालाई thank you so much यो माइकको लागि। मलाई पनि त्यही भन्नु छ, thank you so much. अब मनदेखि।
मनदेखि।
देवदालाई मैले पर्सनली चाहिँ त्यस्तो thank you भनेको छुइनँ, अन्त यो भिडियोको थ्रु चाहिँ म thank you भन्नु चाहन्छु। अन्त एक दिन तेरो भाइ फेमस भएर देखान्छ अरे, एक न एक दिन होगा, जरुर होगा, लेकिन लेट से होगा, लेकिन जरुर होगा। ल साथीहरू, तपाईँहरूले पनि हेर्नुभयो होला कस्तो साउन्ड आउँदैछ माइकको भनेर। अन्त यो माइकको चाहिँ रियल टेस्टिङ चाहिँ बाहिर गएर चाहिँ भोलि हुनेवाला छ। भोलि यताउता कता कता जानुहुन्छ, अन्त त्यति बेलामा चाहिँ ट्राई गर्नेवाला छु।
The next day.
ल साथीहरू, हामी पनि अघि नै गुम्बा गएको थियौँ बिहान, अन्त पूजा थियो रिलेटिभ्सको केही। म चाहिँ त्यति साह्रो जान्दिनँ, मम्मीहरू चाहिँ जानुहुन्छ। अन्त आज चाहिँ हामी पनि गुम्बा गएको थियौँ। अन्त गुम्बाबाट चाहिँ आएर दिदीकोमा बसेँ। अन्त दिदीकोदेखि चाहिँ अहिले जाँदैछु हामी एम्बियन्स मल। अन्त एम्बियन्स मल चाहिँ हामी देवताको लागि आइफोन किन्नु जाँदैछौँ हो। अब यो पनि जाँदैछ 2-3 महिनामा बाहिर, अन्त त्यही भएर। ल साथीहरू, हामी पनि एम्बियन्स मलको यता पुगिसकेँ। अन्त होइन, यहाँनिर देवदाले आइफोन किन्नुको लागि जाँदैछ, मलाई पनि एक्साइटेड हुँदैछ त, किन एक साल बेसी भन्दा पनि एक साल चलाउँछ। अन्त त्यसपछि मेरो यस्तो छ यहाँको भ्यू हेर्नु सक्नुहुन्छ। यहाँनिर लाइनले कारहरू जाँदैछ पार्किङमा। आजको वेदर चाहिँ यस्तो खालको छ कि सन त छैन, फेरि पनि गर्मी हुँदैछ, भाप मार्दैछ हौ, तातो तातो हावा। यहाँदेखि हो अब स्वाट्ट पस्नुपर्छ यहाँबाट। चल, मल चाहिँ यही हो, एम्बियन्स मल। मसँग दुईवटा माइक छ त, एउटा माइक चाहिँ तँ लगा न। थैत भन्छ, माइक लगा भन्दैछ, अब तिनीहरूले बोलेको सुन्दैन, अन्त त्यही भएर माइक लगा भनेको त मानेको छैन। शरम के को शरम भाइ, त्यही त भित्र आएर चाहिँ चिसो भयो, बाहिर गर्मी छ। यस्तो छ मलको भ्यू। वाउ। आस्ते आस्ते गर्दा गर्दा म पनि युट्युबर हुँदैछु। मान्छेहरूको बिचमा भिडियो बनाउँदाखेरि त्यति साह्रो शरम लाग्दैन आजकल। यस्तै राम्रो, यस्तो हुनुपर्छ युट्युबरहरूलाई।
के होला हौ 16?
कस्तो सस्तो छ बे।
तर अनलाइन पे गर्नुपर्छ। वो स्टोर पे तो 44 को मिलेन भयो।
यो 256 होइन भन्दा?
बा, दामी आउँदो रहेछ त, क्लियर त क्लियर आउँदो रहेछ। मेरो फोनको पिन बनाउनु पर्छ होला, मेरो राम्ररी आएको छैन यसमा अडियो। 16 प्रो दामी छ यार, कत्रो साइजमा छ होइन। सपना है पर एक दिन सच होगा भन्छ नि त्यो। यहाँनिर भिडियो बनाउनु एलाउ छैन भन्दै थियो, लेकिन यहाँको भैयाले चाहिँ भिडियो बना बना के हुँदैन भन्दैछ। यहाँको 16e मलाई त्यति खास लागेन, 16e भन्दा त 16 नै बेस्ट छ बरु। आइफोन किन्नु मन लाग्दैछ मलाई पनि सचमा, किन्दिनँ अरू किन्दा।
स्यालेरी आएको छैन।
यार, यहाँ देखेर सबै फोनहरू किन्नु मन लाग्छ, हेडफोन्सहरू किन्नु मन लाग्छ, के के गर्नु यार, पैसा छैन नि। पैसा भएको भए म पनि किनिहाल्थेँ, लेकिन अनबक्सिङ म गर्छु ल।
यो वाला चाहिँ देवदाले किन्ने चाहिँ यो होला हो। यतिकै छ, 1Xमा मात्रै छ हो। अन्त त्यही भएर चाहिँ मलाई त्यति मन परेन।
गाइस, मैं आईफोन ले रहा हूँ 16 ही। Thank you.
Regret हुँदैछ यत्रो पैसा दिएर। अघि नै त आइफोन एउटा त्यो गार्डले मलाई भिडियो बनाउनु दिएको छैन कि, अन्त लुकी लुकी बनाउँदैछु मैले।
Excuse me sir.
यस्तो गरेर हेर्दा त्यो अघिबाट मलाई।
मंजिल को भुला कर जिया तो क्या जिया, मंजिल को भुला कर जिया तो क्या जिया। अगर तुझ में दम है तो उसे पाकर दिखा। लिख दे खून से अपनी कामयाबी की कहानी और बोल उस किस्मत से कि दम है तो मिटा कर दिखा।
ल साथीहरू, दादाले पनि आइफोन ल्याइसक्यो। अनबक्सिङ चाहिँ मैले गरेको भिडियो बनाउनुको लागि यत्तिकै। ल खा, पानी पो पर्दैछ त। सो गाइस, हामी चाहिँ निक्लिनु आँटेको थिएँ, बट यहाँ पानी परिरहेको रहेछ। अन्त मेरो माइक पनि खराब हुन्छ, अन्त प्लस मेरो पिनमा चाहिँ राम्ररी चलेको छैन, मेरो पिन पनि खराब भइराखेको छ कि, अन्त त्यही भएर मलाई पिन पनि चेन्ज गराउनु छ यो आइफोनको। हावा कस्तो चल्दैछ, हावा पानी पर्दैछ। अहिले चाहिँ मौसम यस्तो भइरहेको छ। त्यो गाराङ गुरुङ गर्दै तिम्रो यावेश थापाको त्यो लिरिक याद भएन, सरी गाइस। तर यो भयानक झरी ओली गाराङ गुरुङ गर्दा
गड्याङ गुडुङ गर्दा तिमी डराएर अङ्गालोमा आउँथ्यौ सँग।
हामीहरू धेरै वेट गऱ्यो, अन्त वेट गर्दाखेरि पनि अब भिज्छ यार कुद। यहाँ मेरो माइक बिग्रियो भने छैन। 200 अरे?
100, 100। अच्छा, त्यहाँ 200।
अँ, उयो वाला होटलले 200 अरे, हामी 80 रुपियाँमा पुग्छ लेकिन थाहा छ?
खराब लाग्यो।
80मा पुग्छ, 200 अरे। अन्त यहाँ बल्ल बल्ल 100मा अटो पाएँ। अन्त जाँदैछु। अहिले चाहिँ पुरा पानी परिरहेको छ, रोक्नुको नामै लिएको छैन। अन्त यहाँनिर चाहिँ पानीहरू भरिसकेर कस्तो गइसकेको छ। हामी त्यति राम्रो मलमै थिएँ, अन्त मलमा हुँदा चाहिँ त्यति साह्रो थाहा थिएन हो। यहाँ बाहिर निक्लेर हेरेको त अब पानी खतम परिरहेको थियो। यहाँनिर दिल्लीमा चाहिँ एकछिनको लागि पानी पऱ्यो भने चाहिँ यस्तो पानी हुन्छ। अझै 1 घन्टा पानी पऱ्यो भने चाहिँ आरामले दिल्ली डुब्न सक्छ। एउटा चिज चाहिँ मन पर्दैन दिल्लीको, दिल्लीमा पानी पऱ्यो भने यस्तो मैला हुन्छ कि अन्त हिँड्ने रास्ताहरू पनि किचकिच हुन्छ, प्लस नै निचेतिरको गटर पानीहरू माथि आउँछ यसरी। यस्तो हुन्छ हो, यो गटर पानीहरू माथि उठिराखेको हुन्छ, पानी पऱ्यो भने त्यही बिजोक हुन्छ है। यस्तोमा हाम्रो मकानको यतातिर माथि छत छ तिनीहरूको, यस्तो हुन्छ नि त खुल्ला टाइपको, अन्त सिँढी देखाउँछ। यस्तो छ हौ दिल्लीको लाइफ। हामी पनि घर पुगिसक्यो, अब भोक लाग्दैछ, के खाऊँ ल, म्यागी सेगी बनाएर। मम। ल साथीहरू, यो भिडियो चाहिँ यति नै राख्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट, लाइक सबै गरिदिनु होला। अन्त को कोले सब्सक्राइब गर्नुभएको छैन, सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्त मैले आज भिडियो त धेरै बनाएको थिएँ कति कतिवटा, बट त्यसमा चाहिँ मेरो माइकले गर्दा चाहिँ मेरो अलिकति अडियोहरूमा चाहिँ इस्यु आएको रहेछ, क्लियरली सुनाइदिएको छैन। अन्त मेरो सायद मेरो फोनको यो चार्जिङ पोइन्ट चाहिँ अलिकति ढिला छ कि, अन्त त्यही भएर पनि नभएको होला कि। अन्त त्यही भएर चाहिँ मलाई यो माइक युज गर्नु चाहिँ मेरो अब यो चार्जिङ पोइन्ट चाहिँ चेन्ज गर्नुपर्ने छ। ल, आजको भिडियो चाहिँ यति नै राख्छु। होप गर्छु तपाईँहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने like, share and subscribe. Bye bye, see you in the next video.